नमस्ते, राष्ट्रिय खबर.कममा यहाँहरूलाई स्वागत छ। म कल्पना शर्मा। आज हामीले यस्ता एक व्यक्तिसँग इन्टरभ्यू लिँदैछौँ जो लामो समयदेखि दुवै खुट्टा छैन उहाँको, साथै उहाँको भर्खरै ढाडको अपरेसन पनि भएको छ। ग्रिनसिटि अस्पतालमा हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ हिमा थापा, गुल्मी जिल्लाकी हिमा थापा आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्ते, के भएर आउनुभएको यहाँ?
नमस्ते। म ढाडको अपरेसन गर्नको लागि आएको।
अलि ठुलो स्वरले बोल्न सक्नुहुन्छ हजुर?
हजुर, ढाडको अपरेसन गर्नको लागि यहाँ आएर अपरेसन गरेर बसेको।
ढाडको अपरेसन गर्नको लागि के भएको थियो ढाडमा?
ढाडमा त्यत्तिकै मासु पलाइरहेको थियो।
यो के धेरै पहिलादेखि थियो कि कहिलेदेखि थियो?
धेरै पहिले जन्माउटे नै हो, जन्मेदेखि नै त्यस्तै पलाइरहेको।
अनि हजुरको यो दुवै खुट्टा पनि जन्मदेखि नै नभएको हो कि?
दुइटै खुट्टा जन्मदेखि नै चल्दैन थियो, खुट्टा छनला थियो, चल्दैन थियो। अनि नचल्ने हुँदा हातले टेकेर हिँड्ने, अनि हातले टेकेर वरपर हिँड्ने, यो गर्ने गर्दाखेरि अनि घाउ भएर पछि त्यस्तै घाउ बिग्रेर धेरै पाकेर अनि अपरेसन गरेर फालेको।
कति वर्षको उमेरमा खुट्टा फाल्नु भएको?
यो फालेको अहिले 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
अनि तपाईँ चाहिँ कति वर्षको हुनुभयो नि?
म अहिले 39 वर्षको।
39 वर्षको हुनुभयो।
हजुर।
अनि तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ कि?
अविवाहित।
अविवाहित हुनुहुन्छ।
हजुर।
अनि बुवा मम्मीसँग माइतीमै बस्नुहुन्छ।
हजुर।
अनि यो खुट्टाले गर्दा हजुरलाई समस्या भइरहेको थियो होइन? साथै हजुरको ढाडको पनि अपरेसन गर्नु पर्यो।
हजुर।
ढाडमा चाहिँ के भएको थियो, कस्तो भएको थियो, हामीलाई अलिअलि बताइदिनु न।
यस्तो धेरै ठुलो मासु पलाएको थियो, अनि धेरै दुख्ने, यस्तो गाडीहरूमा हिँड्दाखेरि दुख्ने, अनि रातमा पनि एकदम दुख्ने, रातभरि टन्केर सुत्न नहुने, अनि यताउता हिँड्दाखेरि दुख्ने, अनि हिँड्दा पनि गाह्रो हुने हुन्थ्यो।
अनि त्यो पहिल्यैदेखि सानो हुँदै बढ्दै आएको हो त्यो?
हजुर, सानोबाट बढ्दै बढ्दै आएको।
तपाईँ जन्मदै थियो कि त्यो पछि आएको हो नि?
हजुर, जन्मिँदै थियो।
ए, जन्मिँदै थियो।
हजुर।
अनि त्यस पछाडि त्यो पहिला चाहिँ हजुरहरूले अपरेसन गरेको भए सजिलो हुन्थ्यो होला नि?
सजिलो हुन्थ्यो होला। पहिला अपरेसन गर्ने त्यस्तो मनमा अपरेसन गर्ने भन्ने चेतना नै भएन, अनि हस्पिटल नै आइएन।
हजुर। अनि अहिले चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
यहाँ अहिले यो खुट्टाको अपरेसन गर्ने बेला पनि हो, ढाडको अपरेसन गर्ने भनेको। खुट्टाको अपरेसन, खुट्टा पाकेको छ, पहिला बिग्रेको छ, अनि सन्चो गरौँ र अनि ढाडको अपरेसन गरौँला भनेको डाक्टरले।
हजुर।
अनि मणिपाल हस्पिटलमा बसेको पोखरा, अनि मणिपाल डाक्टरले भनेको, अनि बस्दा बस्दा अनि धेरै समय भयो, अनि त्यो रकम पनि जुट्न सकेन, अनि म पनि धेरै लामो समय लाग्यो हस्पिटल बसेको, अनि त्यस्तै भयो। अपरेसन खासै सफल होला जस्तो छैन भनेर डाक्टरले भन्नुभयो, अनि पैसा पनि रकम पनि धेरै लाग्छ भनेपछि अनि जुटाउन पनि गाह्रो हुन्छ भनेर अनि म फर्केर घरमा गएको थिएँ। अनि घरमा गएपछि फेरि त्यत्तिकै त्यत्तिकै भयो, घरमा अहिलेसम्म नै त्यत्तिकै बसिरहेँ।
अनि अहिले चाहिँ कसको सहयोगमा ग्रिनसिटि अस्पतालसम्म आइपुग्नु भयो?
यो हस्पिटल त मलाई एकदमै राम्रो र एकदमै सहयोगी, एकदमै म जस्तो उपचार नपाएर यस्तो पीडित भएको मान्छेको नयाँ जीवन दिनुभएको छ, यो त एकदमै राम्रो लागिरहेछ।
अनि तपाईँलाई यहाँसम्म चाहिँ कसले लिएर आइदिनु भयो?
यहाँसम्म त मलाई आशा अपाङ्गको गङ्गा रायमाझी म्याडमले ल्याउनु भएको। एकचोटि काठमाडौँ जाऊँ, त्यही पनि हेरौँ, अनि यसो हस्पिटलमा चेकअप गरौँ कस्तो हुन्छ, सधैँभरि तपाईँ यहाँ रोएर बस्नुहुन्छ, दिनरात रोएर बस्नुहुन्छ, एकचोटि हस्पिटल पुग्नुहुन्न। मैले एकचोटि हस्पिटल पुऱ्याउँछु तपाईँलाई, धोको छ मलाई हस्पिटल पुऱ्याउने, मैले पुऱ्याएर हेर्छु कस्तो हुन्छ, त्यहीँ डक्टरलाई सोधौँ अपरेसन सफल हुन्छ कि हुन्न, अपरेसन हुनसक्छ कि सक्दैन, त्यति मात्र भए पनि सोधौँ, हामीसँग रकमहरू नभए पनि भनेर लिएर आउनुभएको उहाँले।
अनि तपाईँलाई घर परिवारबाट, गाउँ समाजबाट चाहिँ केही पनि सहयोग थिएन?
घर परिवारबाट त घरमा कमाउने कोही छैन, बुवा आमा बुढाबुढी हुनुहुन्छ, आफै काम गर्न सक्नुहुन्न। मेरो बुवा बिरामी हुनुहुन्छ आफै, अहिले हार्ट एट्याक भएको 10 वर्ष 6 वर्ष भयो, 6 वर्ष बिरामी भयो, अनि हस्पिटल गइरहनुपर्छ। अनि गाउँको घर छोडेर यता बुटोल दिदीको घरमा बस्नुभयो बुवा आमा चाहिँ। अनि त्यसो गर्दाखेरि मलाई अलिक गाह्रो भएको। अब बुवा आमा चाहिँ दिदीको घरमा बस्नुभयो, अब म बुवा आमासँग घरमा बसे पनि अब दिदी भिनाजुसँग बुवा आमा हुनुहुन्छ। अनि म फेरि गएको 4 वर्षदेखि त्यहीँ आशा अपाङ्ग केन्द्रमा बस्दै आएको। अनि म त्यता बस्न थालेपछि अनि बुवा आमा पनि, बुवालाई काठमाडौँ चेकअप गर्न 3-3 महिनामा आइरहनु पर्ने, औषधिहरू खाइरहनु पर्ने, अनि त्यो भएर उता गाउँबाट शान्तिपुरबाट काठमाडौँ आउन धेरै गाह्रो भयो।
अनि त्यही भएर बुटो लाएर दिदीको घरमा बस्नुभएको।
अनि तपाईँलाई यहाँ आइपुगेपछि, अस्पतालमा आइपुगेपछि चाहिँ अस्पतालले पूर्णतया निःशुल्क गरेको छ तपाईँलाई?
हजुर, पुरा निःशुल्क गर्नुभएको छ, निःशुल्क। अनि अलिअलि सहयोग हाम्रो अफिसबाट नि आएको छ, आशा अपाङ्ग अफिसले पनि पठाउनु भएको छ।
अनि डाक्टरहरूको होइन, अनि अस्पतालका कर्मचारीहरूको अनि तपाईँलाई कस्तो व्यवहार छ?
व्यवहार राम्रो गर्नुपर्छ।
राम्रो व्यवहार गर्नुभएको छ।
हजुर, राम्रो व्यवहार गर्नुपर्छ।
अनि केही भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बारेमा?
उहाँहरूले मलाई जस्तो गरेर राम्रो व्यवहार गर्नुभयो, अरू बिरामीहरूलाई पनि त्यस्तै राम्रो व्यवहार गर्दै जानु। अनि उहाँहरूलाई सधैँ राम्रो, सधैँ उहाँहरूको जीवनमा दुःख कष्ट भोग्न नपरोस्, सधैँ राम्रो र उन्नति प्रगति राम्रो यस्तो छ भनेर सुन्न पाइयोस्, राम्रो भएको देख्न चाहन्छु।
तपाईँ हाम्रो मिडियाबाट होइन आफ्नो लागि सहयोग पनि माग्न सक्नुहुन्छ। तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर
हाम्रो अहिले लाइभ हेरिरहनु भएको छ तपाईँको कुराकानी होइन, तपाईँ चाहिँ हाम्रो दर्शकहरूसँग आफूलाई सहयोग गर्नको लागि अनुरोध पनि गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँले आफ्नो दुखेसो पोख्न सक्नुहुन्छ।
म मिडियाहरू त म घरबाट भन्न हाम्रो अफिसबाट आउँदाखेरि पैसा एक रुपियाँ नलिकन आएको हो। हामी पहिला आएर हस्पिटलमा आएर पैसा एमआरआई गर्ने पैसा पनि नभएर फर्केर गएका थियौँ। अनि त्यो हाम्रो अफिसमा पैसाहरू दिने एकजनाले भन्नुभयो, मैले दिन्छु एमआरआई गर, एमआरआई गरेपछि थाहा हुन्छ, मैले पैसा दिन्छु भनेर बेलुका कोठामा गएपछि फोन गर्नुभयो, हाम्रो गङ्गा म्याडमलाई गर्नुभयो। अनि फेरि अर्को दिन आएर एमआरआई गरियो। अनि त्यसपछि उहाँहरूको सहयोगले नै, सबै सहयोगदाताहरू जति हुनुहुन्छ उहाँहरूको सहयोगले नै आज मसम्म यहाँ आएर अनि यसरी अपरेसन गरेर यस्तो यहाँसम्म भएँ, राम्रो भयो। उहाँहरूले मलाई जीवन दान दिनुभएछ, नयाँ जीवनको सुरुवात भएछ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैहरू यहाँ नामहरू भन्न असमर्थ भए पनि सबैले मलाई धेरै सहयोग गर्नुभयो। अनि पैसाहरू एमआरआई गर्न अनि यो गर्नको लागि पैसाहरू दिइरहनु भएछ। अनि
तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो कुराहरू राखिदिनु भएकोमा।
हजुरहरूलाई पनि यस्तो बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद।
दर्शकहरू, त्यसै गरी हामीसँग ग्रिनसिटि अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन यति बेला हामीसँग हुनुहुन्छ। हिमा थापाको बारेमा उहाँले पनि केही कुरा राख्नुहुनेछ। अब हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। नमस्कार।
नमस्ते।
उहाँको बारेमा केही बोलिदिनुहोस् न।
हिमा थापाको विषयमा अति दर्दनाक कुरा चाहिँ मैले देखेँ होइन।
हजुर
एउटा महिला जो 39 वर्षको लेडिज, जसको खुट्टा दुवै खुट्टाहरू छैन र उनको शरीरमा पछाडिपट्टि 5 किलोको सिस्ट डल्ला, त्यो डल्ला निकाल्नको लागि एमआरआई गर्ने पैसा पनि नभएको भनेर मैले थाहा पाएँ।
हजुर
त्यस पछाडि एमआरआई गरिसकेपछि मलाई उहाँहरूले चाहिँ भेट्नुभयो। अनि त्यसपछि मैले डक्टरलाई बोलाएर अनि के गर्न सकिन्छ भनेर चाहिँ भन्दै गर्दा डक्टरले हामी काम चाहिँ गर्न सक्छौँ, यसको लागि चाहिँ हामीले एमआरआई हेर्नुपर्छ भनेर भनिसकेपछि एमआरआई डक्टरले हेरेर अनि त्यस पछाडि अपरेसन गर्ने तयारीमा पुगियो र डाक्टर गोपाल सेडाई र माया भट्टचन दुईजना न्युरोको सर्जन डाक्टर साहब हो, उहाँहरूले चाहिँ अपरेसन गरिसकेपछि अहिले हिमाको धेरै राम्रो चाहिँ भएको छ।
हजुर हजुर हजुर।
आज मलाई लाग्छ 19-20 दिन, आज 21 दिन, आज 21 दिन भयो हामीले ग्रिन सिटीमा राख।
यो कतिको जटिल अपरेसन थियो?
यो भयङ्कर जटिल हो। यसबाट 5 किलोको ढाडमा भएको सिस्ट, जुन चाहिँ सिस्ट चाहिँ निकालिसकेपछि अहिले अलिकता हामीले हिमाको त्यो सिस्टलाई पनि हामीले कैद गर्न सक्छौँ पछाडिपट्टिबाट होइन।
हजुर
र उहाँलाई चाहिँ त्यो पछाडि व्हिलचेयरमा बस्न पनि धेरै अप्ठ्यारो थियो।
हजुर, हामीले अफलाइनमा कुरा गर्दा उहाँले अलिकति दुखाइ पनि भइरहेछ भनेर भन्नुभएको थियो होइन, डाक्टरहरूको भनाइ के छ यो विषय?
हजुर, यो चाहिँ बिस्तारै उहाँको अलिकता सानो डल्ला चाहिँ छ र बिस्तारै घट्दै गइरहेको र पहिला चाहिँ व्हिलचेयरमा बस्दा पनि धेरै अप्ठ्यारो स्थिति थियो र अहिले चाहिँ बस्न सजिलो भएको र बिस्तारै चाहिँ घट्दै जाने भन्ने खालको कुरा चाहिँ भएको छ।
हजुर। अब उहाँको स्वास्थ्य अवस्था यसै पनि नाजुक छ होइन, आगामी दिनमा पनि उहाँको स्वास्थ्यमा समस्या आउन सक्छ। त्यो अवस्थामा चाहिँ ग्रिनसिटि अस्पतालले फेरि पनि सहयोग गर्छ या के गर्छ?
यस्तो असहाय अपाङ्गहरूको लागि चाहिँ हामीले यसभन्दा अगाडि पनि धेरै गरिसकेका छौँ। यो काम गर्नको लागि चाहिँ हामी कहिले पनि पछाडि पर्दैनौँ र विशेष गरेर हामीले अपाङ्ग मैत्री सोचेर ग्रिनसिटि हस्पिटलको काउन्टरमा एकजना अपाङ्गलाई जागिर पनि दिएका छौँ होइन। धेरै अपाङ्गहरूलाई हामीले चाहिँ डिसेबल, जुन डिसेबल अपाङ्गभन्दा पनि डिसेबल भन्न मन पराउँछु मैले, डिसेबल व्यक्तित्वहरूको लागि चाहिँ हाम्रो ग्रिनसिटि हस्पिटलको तर्फबाट चाहिँ हुनेसम्मको सहयोग हामीले चाहिँ गर्न एनी टाइम तयार छौँ।
हामी राष्ट्रिय खबरबाट हिमा थापाको चाहिँ हैन खाता नम्बरहरू पनि हामी प्रसारण गर्न चाहन्छौँ।
हजुर
उहाँको खाता नम्बरहरू छ भने पनि तपाईँले उहाँको खाता नम्बरहरू र उहाँको लागि सहयोगको लागि आह्वान गर्न सक्नुहुन्छ।
हजुर। खाता नम्बर चाहिँ मैले मागेको चाहिँ त छु होइन, खाता नम्बर आइपुगेको छैन जस्तो मलाई लाग्यो, त्यही पनि एकचोटि म हेरिहाल्छु। खाता नम्बर आएको रहेछ। एकचोटि मेरो अलिकता यो
म नै पढेर सुनाइदिन्छु।
ल ल पढेर सुनाउनु त, मेरो आँखाले अलिकति चाहिँ भ्याएन।
सिने या Sign Resunga development bank, Sign Resunga development bank, account name Hima Thapa, account number 01 000 5 000 47 22 70 000 1।
Sign bank.
म यसलाई इङ्ग्लिसमा भनिदिन्छु, नेपालीमा अलि अप्ठ्यारो लाग्छ सुन्दा। 010005000472270000 5 0 ल र लास्टमा 1।
अलि स्लोली स्लोली भनिदिनु न।
म यो तपाईँलाई एकाउन्ट नम्बर चाहिँ हाम्रो कमेन्टको टपमा पनि यो एकाउन्ट नम्बर लेखेर कमेन्ट गरिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। राष्ट्रिय खबर .com तपाईँहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ लक्ष्मी दिदी पनि हुनुहुन्छ, एकचोटि लक्ष्मी।
धन्यवाद। ए, हामीले लाइभ इन्ड गऱ्यौँ त।